साथीहरू सबैजनालाई good morning, welcome back to my new vlog। आज चाहिँ हेर्नु सक्नुहुन्छ यति बेसी घाम चढेको छ बिहान बिहान साथीहरू, हेर्नु यति बेसी घाम चढेको छ। रातभरि हावापानी आयो साथीहरू, रातभरि हावापानी आयो। अहिले चाहिँ यति बेसी घाम चर्किँदैछ साथीहरू, यहाँ हेर्नु न यति बेसी बारे मेरो त टाउको दुख्दैछ सोच्दाखेरि, घाम सोच्दाखेरि। यति बेसी काम छ साथीहरू, घर सर लिप्नु छ, पूजा गर्नु छ, यता त्यता के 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 काम छ। घरको कामहरू त के हुन्छ तपाईँहरूलाई छोरी मान्छेहरूलाई त थाहै होला होइन। अनि म चाहिँ यता बहिनीलाई चाहिँ भात भुटिदिनु आँटेको, बहिनी चाहिँ स्कुल जान्छ नि त, त्यही भएर जल्दी जल्दी गरेको। फेरि आगो मर्दा जल्नु खोज्दैन, मर्दा जल्नु खोज्दैन। अहिलेदेखि मैले आगो फुकेको होइन, बल्ल बल्ल जल्यो बाँसको दाउरा हालेर। अब चाहिँ म चाहिँ भात भुटिदिन्छु बहिनीलाई च्याट्टै पारेर, त्यहाँबाट म चाहिँ भात बसाइदिन्छु बाउको लागि पनि। अनि त्यहाँबाट करेला सरेला फ्राई गरिदिन्छु। त्यहाँबाट म चाहिँ भित्र लिप्छु अनि पूजा गर्छु, पूजा गरिसकेर मात्रै पेटी लिप्छु। म चाहिँ भात भर्छु यता। अनि म चाहिँ अब सब्जी बनाउनु लागेको, दुध पनि दुलाइलाई यता आलु र करेला काटिरहेको छु मैले चाहिँ। यता मैले चाहिँ दुध बसाइदिएँ। अनि यता चाहिँ हामीहरूको गाईको यति नै दियो, हामीले चाहिँ यति नै दियो गाईले, मैले यति नै दुहेँ। अनि यो चाहिँ बोजू घरबाट देख्नु गएको। अब म चाहिँ सब्जी बनाउँछु। चाहिँ स्कुल जानुको लागि रेडी हुँदैछ, साथीहरू निस्केको छैन भनेर भित्र के भात पनि खाँदैन, पैसा दियो भने भातै खाँदैन यसले। अबदेखि म पैसा दिन्न यसलाई। साथीहरू मेरो चाहिँ भात सब्जी सबै पाकिसक्यो उता, अनि बोजू यता, बडी यता। हामी चाहिँ चिया खानु लागेको। यता मैले चिया बनाएँ, बडीले सार्दैछ। अब हामीहरू चिया पिउने। र हामीले चिया खाइसक्यो। अब चाहिँ हामी भात खानु आँटेको। म चाहिँ हामी होइन, म चाहिँ करेलाको सब्जी, मेरो भात। चिया खाएर अगाएको छ, बिस्कुट चिया खायो नि त, त्यही भएर भात खानु मन छैन त्यति। यो पनि खाइसक्दिनँ होला। म्याउ। भात खाइसकेँ। अब चाहिँ म चाहिँ थालबाटी धुने, अनि त्यसपछि भित्र लिप्छु। गरम यति बेसी छ, पेटी त लिप्नु सक्दिनँ होला, भोलि उठेर लिप्छु। अनि के भन्छ अरे, म चाहिँ पूजा गर्छु भन्दै थिएँ नि त, आज चाहिँ ऊ त्यो होइन अरे, पञ्चमी, नागपञ्चमी न के त्यो होइन अरे नि त, त्यही भएर मैले चाहिँ पूजा गरिनँ। भोलि अरे, अनि म चाहिँ भोलि पूजा गर्छु त्यही भएर। अनि अब म चाहिँ थालबाटी धोएर चाहिँ चौका मात्रै लिप्छु। पेटी पनि यस्तो हालत भइरहेछ साथीहरू, तर पनि यति बेसी गरम छ साथीहरू, गरममा फेरि टाउको दुख्छ, त्यही भएर म चाहिँ भोलि लिप्छु बिहान उठेर। आज चाहिँ लिप्दिनँ म, थालबाटी सालबाटी धोएर भित्र मात्रै लिप्छु। र मैले चाहिँ काम साम सकेँ, अब चाहिँ म चाहिँ घर लिप्नु लागेको। अहिले त माटी मुसेको, अब चाहिँ म चौका चाहिँ लिप्छु। मैले चामल खाएको नि त, अब म चाहिँ चौका चाहिँ निकै लिपेर नुहाइधुवाइ गर्छु। अनि बाउले चाहिँ यहाँ कटहर परेर राख्नु भयो, भरे खाने यो कटहर चाहिँ। अब म घर लिप्छु ल। म चाहिँ भित्र लिप्छु भनेको म थिएँ नि त, तर भित्र मात्रै लिपेर कस्तो लाग्यो क्या, बाहिर पनि लिप्छु जस्तै भयो। अनि मैले चाहिँ बाहिर पनि लिप्दैछु, भित्र लिपिसकेँ। अनि म चाहिँ बाहिर पेटी लिप्दैछु। उयो पेटी लिपिसकेँ, चौकाको पेटी लिपिसकेँ। अब म चाहिँ ठुलो घरको लिप्दैछु। जहाँ जहाँ छाया छ त्यहाँ फास्ट लिप्ने, अनि फेरि उता घाम भएकोमा छाया जान्छ नि त, त्यही भएर अनि छाया भएकोतिर अब यो अहिले लिपेर घाम भएकोतिर चाहिँ भरे लिप्छु छाया गएपछि। अहिले चाहिँ यहाँ छाया भएको लिप्दैछु। अनि हेर्नु कमिलालाई जति टाल्यो भने पनि त्यति गुस्सा भित्र यति बेसी हुन्छ, भरे यो टालेको र नटालेको एउटै हुन्छ। यति बेसी गरम छ साथीहरू, फाइट। अब म नुहाइधुवाइ गरिसकेँ, घर पनि लिपिसकेँ होइन। अब चाहिँ मैले सुँगुरलाई दाना दिनु लागेको। यता छ सुँगुरको दाना। अब चाहिँ यसलाई अलिक पानी हालेर त्यसपछि सुँगुरलाई दिन्छु, त्यसपछि बाख्रा दुध दिन्छु, त्यसपछि काम खतम। कति कराउँछ कराउँछ, कहिल्यै खानु नपाएको जस्तै गरेर कराउँछ। यसरी पानी पानी बनाएर दिनुपर्छ क्या, भात बिना खाँदै खाँदैन दानै। के गर्ने, मान्छेलाई छैन सुँगुरलाई दिनुपर्छ। पुरा बन्चरोले टाउकोमा टक्क पारेर हान्नु जस्तै रिस उठ्छ घरिघरि त म सुँगुर कराएको सुनेर त। फेरि मैले चाहिँ सुँगुरलाई दाना पनि दिएँ। अनि मैले चाहिँ यता बाख्रालाई दुध खिलाउँदैछु। ए खतरा डिजाइनले खान्छ नि यसले त दुध, मजाले त टाइममा हान्नु ओ कहिले खानु पाएको छैन यसलाई काली। अब चाहिँ हामी कटहर खाने हो। यता कटहर खाने मान्छे, खाने मान्छे, खाने मान्छे, यता खाने मान्छे। गर्दैछ। कमिला लागेछ नि।
मैले अघि 10।
म र बहिनी चाहिँ गाई लिनु गएको, बाउले चाहिँ भात सब्जी गरिदिनु हुँदैछ। अनि म चाहिँ गाई लिनु गएको, कुरकुरे खाँदै उता खाँदै आउँदैछ, म पनि यता खाँदै हिँड्दैछु, खाँदै हिँड्दैछु। लड्डु खाँदै थिएँ, अनि खतम। अब यो खान्छु म। गाईको लिनु जाएको नि त। म चाहिँ गाईको लिनु पनि आइपुगिसकेको छु। मेरो गाई चाहिँ पर रहेछ। अनि म चाहिँ यहाँ कुरकुरे खाँदै हिँडेको। यहाँ बढियामाहरूको सबै मकै भाजिसक्यो। हामीहरूको त गर्दैछ, हामीहरूको भाज्नुको लागि। हामीहरूको सुकेको छैन नि त, त्यही भएर भाजेको छैन। त्यही भएर अनि यो चाहिँ हामीहरूको गाउँको फिसारी मिस्मीको। गाईगोरु चर्दैछ, मेरो चाहिँ उहाँ छ। र म चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ होइन। अब चाहिँ म चाहिँ भात खानु लागेको। बाउ र बहिनी चाहिँ ठुलो घरमा फ्यानमा भात खानु हुँदैछ नि त, फ्यान त्यो हावा त्यो खाँदै भात खानु हुँदैछ। अनि म चाहिँ यता एक्लै। अनि बाउले चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ, बाउले भात पुरा पहाड बिल्लीले पनि ननाङ्ने जति हालिदिएको छ बाउले चाहिँ भात। अब के गर्ने, यो निकाल्नु पनि भएन, मैले छुइहालेँ। त्यही भएर अब चाहिँ म चाहिँ यो यति खाइसक्यो पनि नखाइसक्यो पनि अब जबरजस्त खानु पऱ्यो होइन। अब के गर्ने। बाउले चाहिँ आलु दाम्मीले बोकेछ। साथीहरू, यो चाहिँ कराईवाली, कराईमा खाँदैछ भात, आँखामा पनि टसाएछ। डुडे कराईमा भात खाँदैछ। म चाहिँ भात खाइसक्नु आँटेँ, यति नै छ मेरो चाहिँ।
मैले चाहिँ यस्तो थुप्रो
र साथीहरू, भात सात खाइसकेँ, थालबाटी सालबाटी पनि धोइसकेँ। अब चाहिँ म चाहिँ भिडियो एडिट गरेर सुत्छु। यति बेसी निन्द्रा लाग्दैछ साथीहरू, आज यति बेसी निन्द्रा लाग्दैछ। अब म चाहिँ यो भिडियो यहीँ एन्ड गर्छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, के लाग्छ, राम्रोसँगले हेरिदिनु होला अनि धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि सबैजनालाई बाई, गुड नाइट।